देखेको। पहिला फर्स्टमा चाहिँ मेरो छोराले राम्रो राम्रो घाँस खोज्दै हिँड्दा अनि यसरी घाँस ट्याप्प पक्रेर चाहिँ स्वाप्प काट्दाखेरि बङ्गै गनायो अरे।
दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया। केही समय अगाडि अर्थात् आजभन्दा 18-19 दिन अगाडि, आजभन्दा 19 दिन अगाडि 14 वर्षकी लेटाङ मोरङको लेटाङ 2 मा बस्ने 14 वर्षकी अंशु गौतम घरबाट साथीकोमा जान्छु भनेर निस्केकी थिइन्, तर उनी फर्किएनन्। प्रहरीमा खबर गर्दा पनि कहीँ कतैबाट पत्ता लाग्न सकेन। तर 18 दिनपछि साथीकोमा जान्छु भनेर हिँडेकी 14 वर्षकी अंशुको जङ्गलभित्र विभत्स रूपमा उनको शव भेटिएको छ। उनको शव भने एकदमै डरलाग्दो अवस्थामा भेटिएको छ। उनको टाउको अलग, हात खुट्टा अलग अनि कम्मरदेखि तल अलग अलग अवस्थामा स्थानीयहरूले चाहिँ घाँस काट्न गएको बेलामा भेटेको छ। यति बेला साँच्चै भन्यो भने नेपालमा एकपछि अर्को डरलाग्दा घटनाहरू घट्दै गइरहेका छन्। साथीकोमा जान्छु भनेर निस्केकी उक्त 14 वर्षकी अंशु गौतम कसरी चाहिँ 2-3 किलोमिटर जङ्गलको बिच भागमा पुगिन् र उनको शव चाहिँ नग्न अवस्थामा बिना कपडामा चाहिँ उनको शव स्थानीयले भेटाएको छ र शवको अवस्था पनि टुक्रा टुक्रा अवस्थामा, उनको हात अलग, टाउको अलग, जिउ अलग र कम्मरदेखि मुनिको भागहरू अलग अलग अवस्थामा भेटिएको छ। यति बेला उनको घरमा वज्रपात परेको छ। साँच्चै भने पछिल्लो समयमा नेपालमा थुप्रै यस्ता चाहिँ डरलाग्दा अनि जघन्य अपराधहरू भइरहेको छ। आखिर अंशु गौतमलाई कसले र किन त्यसरी चाहिँ बिच जङ्गलमा लग्यो, अर्थात् अंशु चाहिँ के एक्लै त्यो 14 वर्षको बच्चा त्यस्तो घनाघोर जङ्गलमा पुग्न सक्ला नि त? उनको यो हत्या हो कि या चाहिँ उनको यो हत्या हो या के हो भन्ने विषयमा प्रहरीले यति बेला तीव्र अनुसन्धान गरिरहेको छ र हामीसँगै जोडिनुहोला। ओहो, त्यही त यहाँ त एकदम डरलाग्दो घटना घटेछ।
अब घटना त घटिगयो नि। अब हामीले त मैले त नचिनेको होइन, यता वरिपरिको बालबच्चा पनि म त्यति चिन्दिनँ, म आफ्नै धुनमा हिँड्छु।
हजुर हजुर हजुर
तर मेरो छोरा र बुढो चाहिँ घाँस काट्नु जानुभएको, तलको भान्जी जानुभएको, सुवेनी भान्जी, तिनजनाले देखेको।
हजुर
पहिला फर्स्टमा चाहिँ मेरो छोराले राम्रो राम्रो घाँस खोज्दै हिँड्दा अनि यसरी घाँस ट्याप्प पक्रेर चाहिँ स्वाप्प काट्दाखेरि बङ्गै गनायो अरे। अनि त्यहाँदेखि के गनायो भनेर उँधो निहुरेर हेर्दाखेरि चाहिँ लास पो रहेछ अरे, डमी जस्तो कम्मरदेखि उँधो मात्रै। अनि बुवालाई बोलायो अरे।
हजुर।
अनि बुवालाई बोलाएर अनि बुवा चाहिँ अलिक परैबाट हेर्नुभयो अरे। लोचनले चाहिँ ती सिधै खुट्टैमा परेकोले गर्दाखेरि गनाएर खानाहरू पनि हिजोदेखिको खाएकै छैन, अस्तिको बेलुका खाएको
ए
अनि यहाँदेखि यत्रो टाढा कति कति टाढा छ यहाँबाट?
टाढै छ अरे। खै फारलाइन मुनतिर अलिक पर छ अरे, खै बेलबारीको जङ्गल पो पर्छ अरे पनि भनेर भन्नुहुँदैछ। म त थाहै छैन, म त हिँड्नु नसक्नेलाई त 2 घन्टा म त ओछ्यान चढिहाल्छु नि, म सक्दिनँ नि हिँड्नलाई, कहाँ हो कहाँ।
भनेपछि 1-1.5 घन्टा लाग्छ? ए हजुर, कस्तो अचम्म, कस्तो डरलाग्दो घटना घट्यो है आन्टी।
हजुर,
हो, यहाँको बहिनी त्यहाँ बिच जङ्गलमा, त्यो पनि शरीर पनि टुक्रा टुक्रा थियो अरे भन्ने
अँ टुक्रा टुक्रा अरे।
हजुरको छोराले देख्नुभएको रहेछ।
मेरो छोराले चाहिँ कम्मरदेखि उँधोको भाग मात्रै।
अनि त्यहाँ माथि माथिको भाग चाहिँ
घुमेन। अनि घाँस काट्नुको डरले उँभो आएर काटेर भारी पुर्याएर लिएर आएको अरे तिनैजना।
एहे एहे भनेपछि
अनि म त के अहिले देखेँ भने अहिले निशा लाग्छ, म सक्दिनँ। उहिले त धेरै झार जङ्गल हिँडेँ कुदेँ होइन, अहिले मेरो बल बर्कत पनि छैन। म अहिले मान्छे देखेँ होइन, भोलि अर्को त्यही व्यक्ति आयो भने म चिन्न सक्दिनँ।
कस्तो एकदमै भनौँ न गाउँै त्रसित हुने खालको घटना घट्यो।
हो नि, तर्सित छ नि। अब बालबच्चा हुर्काउनु गाह्रो छ, मान्छे अपराधी धेरै फैलेको छ। अब सबै थोक खाने हरेक ताल, हामी पनि बुढाबुढी मान्छे, चिन्दैनौँ मान्छे, वरिपरि झार जङ्गलमा कति मान्छे छिर्छ अनि त्यहाँदेखि खाइराखेको हुन्छ।
अनि हजुर
यो बोतल बोतल पानी बोकेको त मैले नै कतिपटक देखेको हो, तर भन्नु हुँदैन, म मान्छे नि चिन्दिनँ।
हुँदैन है। अनि सुन्नु न आन्टी, के भन्छ, बहिनीको घर त साथीकोमा जान्छु भनेर गएको बहिनी एक्लै त त्यसरी त्यत्रो बिच जङ्गलमा त गएन होला जस्तो लाग्दैन तपाईँलाई?
खोइ त्यो साथी पनि मलाई थाहा भएन।
होइन होइन, तपाईँलाई चाहिँ के लाग्छ, एक्लै कसरी पुग्यो होला त्यस्तो जङ्गलमा?
कसरी पुग्न सक्यो त्यस्तो जङ्गलमा त्यो नानी त्यत्रो?
खोइ म त ती तलतिर पुग्नु बाख्रा पुऱ्याउँदा पनि डर लाग्छ,
त्यही त, त्यो नानी एक्लै कसरी गयो त त्यहाँ?
साह्रो डरै मर्दो छ।
कस्तो लाग्छ तपाईँलाई?
थाहा
कसले लगेको जस्तो लाग्छ कि कस्तो लाग्छ?
त्यस्तै बा केही सुँघाएर चाहिँ लट्याएर लगेको होला जस्तो मलाई लाग्छ।
ए, त्यो मान्छेले मारेको रहेछ भने चाहिँ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्नुहुन्छ?
हो नि, कारबाही त हुनु पऱ्यो नि, सबैको छोराछोरी छ, जन्माउनु हुर्काउनुलाई कति गाह्रो छ। हुर्काउनु भन्दा नि जन्माउनु पनि गाह्रो छ। मान्छेले भन्नु पो सजिलो छ त। रात दिन ठाडो जागेर आमाले हुर्काएको हुन्छ, बाउले भन्दा आमाले धेरै भोगेको हुन्छन्।
हो। ओहो, त्यही त, यहाँ त एकदम डरलाग्दो घटना घटेछ।
अब घटना त घटिगयो नि, अब हामीले त मैले त नचिनेको होइन, यता वरिपरिको बालबच्चा पनि म त्यति चिन्दिनँ, म आफ्नै धुनमा हिँड्छु।
हजुर हजुर। हजुर।
तर मेरो छोरा र बुढो चाहिँ घाँस काट्नु जानुभएको, तलको भान्जी जानुभएको, सुवेनी भान्जी, तिनजनाले देखेको।
हजुर।
पहिला फर्स्टमा चाहिँ मेरो छोराले राम्रो राम्रो घाँस खोज्दै हिँड्दा अनि यसरी घाँस ट्याप्प पक्रेर चाहिँ स्वाप्प काट्दाखेरि बङ्गै गनायो अरे। अनि त्यहाँदेखि के गनायो भनेर उँधो निहुरेर हेर्दाखेरि चाहिँ लास पो रहेछ अरे, डमी जस्तो कम्मरदेखि उँधो मात्रै। अनि बुवालाई बोलायो अरे।
हजुर।
अनि बुवालाई बोलाएर अनि बुवा चाहिँ अलिक परैबाट हेर्नुभयो अरे। लोचनले चाहिँ ती सिधै खुट्टैमा परेकोले गर्दाखेरि गनाएर खानाहरू पनि हिजोदेखिको खाएकै छैन, अस्तिको बेलुका खाएको
ए
अनि यहाँदेखि यत्रो टाढा कति कति टाढा छ यहाँबाट?
टाढै छ अरे, खै फारलाइन मुनतिर अलिक पर छ अरे, खै बेलबारीको जङ्गल पो पर्छ अरे पनि भनेर भन्नुहुन्छ। म त थाहै छैन, म त हिँड्नु नसक्नेलाई त 2 घन्टा म त ओछ्यान चढिहाल्छु नि, म सक्दिनँ नि हिँड्नलाई कहाँ कहाँ।
भनेपछि 1-1.5 घन्टा लाग्छ? ए हजुर। कस्तो अचम्म, कस्तो डरलाग्दो घटना घट्यो है आन्टी।
हजुर,
हो, यहाँको बहिनी त्यहाँ बिच जङ्गलमा, त्यो पनि शरीर पनि टुक्रा टुक्रा थियो अरे भन्ने हजुरको छोराले देख्नुभएको रहेछ।
अँ टुक्रा टुक्रा अरे। मेरो छोराले चाहिँ कम्मरदेखि उँधोको भाग मात्रै।
अनि त्यहाँ माथि माथिको भाग चाहिँ?
घुमेन, अनि घाँस काट्नुको डरले उँभो आएर काटेर भारी पुर्याएर लिएर आएको अरे तिनैजना।
एहे एहे, भनेपछि
अनि म त के अहिले देखेँ भने अहिले निशा लाग्छ, म सक्दिनँ। उहिले त धेरै झार जङ्गल हिँडेँ कुदेँ होइन, अहिले मेरो बल बर्कत पनि छैन। म अहिले मान्छे देखेँ होइन, भोलि अर्को त्यही व्यक्ति आयो भने म चिन्न सक्दिनँ।
कस्तो एकदमै भनौँ न गाउँै त्रसित हुने खालको घटना घट्यो।
हो नि, तर्सित छ नि, अब बालबच्चा हुर्काउनु गाह्रो छ, मान्छे अपराधी धेरै फैलेको छ, अब सबै थोक खाने हरेक ताल। हामी पनि बुढाबुढी मान्छे, चिन्दैनौँ मान्छे, वरिपरि झार जङ्गलमा कति मान्छे छिर्छ, अनि त्यहाँदेखि खाइराखेको हुन्छ।
अनि हजुर।
यो बोतल बोतल पानी बोकेको त मैले नै कतिपटक देखेको हो, तर भन्नु हुँदैन, म मान्छे नि चिन्दिनँ।
हुँदैन है। अनि सुन्नु न आन्टी, के भन्छ, बहिनीको घर त साथीकोमा जान्छु भनेर गएको बहिनी एक्लै त त्यसरी त्यत्रो।